संसदीय सुनुवाई समितिमा जनताको प्रत्यक्ष सहभागिताका लागि उजुरीको व्यवस्था गरिएको हो, तर सर्वसाधारण नै जानकार छैनन्। संघीय संसदको सुनुवाई समितिले हालसम्म 19 संवैधानिक अंगका पदाधिकारीको सुनुवाई गरेको छ। त्यसमध्ये 5 जना विरुद्ध मात्र उजुरी परेको छ। सुनुवाईमा उजुरी आह्वान गरेको जानकारी नै नभएका कारण सहभागी हुन नसकेको सर्वसाधारण बताउँछन्।
कतिपय त सर्वसाधारणलाई पनि यो कुरा थाहा हुँदैन, थाहा भएपछि आउने हो, थाहा नै नदिएपछि त त्यहाँ आउने कुरा पनि भएन, हैन। त्यसले गर्दाखेरि अब यो मैले भनिगएँ नि, त्यस्तो खालको अलिकति जनता सूचित हुन्, सचेत हुन्, जनता नै सबै जनार्दन हुन्, यिनीहरूलाई सचेत बनाएर लानुपर्छ देशको विकासको लागि भन्ने जुन इच्छा शक्ति छ नि, will power, त्यो राज्य संयन्त्रमै छैन।
तर संसद सचिवालय विभिन्न सञ्चार माध्यम मार्फत आह्वान गरेको दाबी गर्छ।
त्यो व्यक्ति एउटा खास निकायमा खास कामको लागि एउटा महत्त्वपूर्ण निकायमा पुग्दैछ भने त्यस्तो महत्त्वपूर्ण निकायको लागि त्यो योग्य हो कि होइन, उसमा कहाँ कहाँ कमी छ, जुन जनताले हेर्नुपर्ने हो, इन्टेलेक्चुअलले हेर्नुपर्ने हो, समाजसेवीले हेर्नुपर्ने हो, त्यतातिर अलिकति कम नजर गएको देख्छु। धेरै जसो त उजुरी नै आउँदैन, आएको उजुरी पनि जसलाई रिसिभी छ त्यो व्यक्तिसँग मात्रै दिइराखेका हुन्छ।
अनि मिडिया जुन छन्, मिडिया विभिन्न माध्यमबाट यसलाई दिने हाम्रो प्रक्रिया हो, चलन हो। अन्य कुरा यो मात्रै होइन, अन्य सूचनाहरू पनि यसरी नै जान्छ। अब त्यसको साथसाथै हामीले इलेक्ट्रोनिक मिडिया प्रयोग गर्छौँ, हाम्रो वेबसाइटहरूमा हामीले राख्छौँ, त्यो समितिको आफ्नै पोर्टलभित्रको भाग छ, त्यसमा राख्न सकिन्छ। त्यो एउटा माध्यम भयो। अर्को सार्वजनिक माध्यमहरू जस्तै मिडिया, अब टेलिभिजन लगायत रेडियो, यिनीहरूबाट पनि यो कुरा समाचार सम्प्रेषण हुन्छ। अब योभन्दा पनि बढी प्रभावकारी बनाउनलाई चाहिँ अब अहिलेसम्म भएको प्र्याक्टिस भनेको चाहिँ सर्टेन म्याद दिइसकेपछि त्यो म्यादभित्र जानकारी लिने हो।
आफ्ना प्रतिनिधिबारे प्रश्न उठाउनु नागरिकको संवैधानिक अधिकार हो। सूचना आयोगकी आयुक्तको भने जनचेतनाको अभावमा आम सर्वसाधारणको सुनुवाईमा कम चासो हुने गरेको तर्क छ।
सुनुवाई समितिमा के कुरा हुन्छ, अहिले कसको बारेमा छलफल भइरहेको छ, भोलि त्यहाँ को को जाने हो, हाम्रो सरोकारका मान्छेहरू कतिजना जाने हुन्, तिनले के कुरा उठाइदिन्छन्, भोलि त्यसले समाजमा कस्तो प्रभाव पार्छ भन्ने चेतना राखिदिएर त्यसमा प्रश्न गर्ने जनमानस भइदिएको भए अहिलेसम्म यति अप्ठ्यारो यो जुन व्यथितिको स्थिति छ त्यस्तो हुन्थेन। त्यसो हुँदा म दुवैतर्फलाई एकातिर सूचना त्यसरी प्रभाव भएको छैन भने त्यो किसिमले सञ्चारका अनेक माध्यमहरू छन् अहिले, टेलिभिजन, रेडियो, अखबार, अनलाइन, अरू चाहिँ नि वेबसाइटहरू भित्तामा टाँसेर अनेक अनेक चाहिँ नि किसिमले सूचना प्रवाह गर्न सकिन्छ। स्थानीय भाषामा पनि सूचना चाहिँ प्रवाह गर्नुपर्छ भनेर कानुनले भन्छ।
नागरिकको अधिकार रहेको सुनुवाईबारे चेतना बढाउन आवश्यक छ। नागरिकको प्रत्यक्ष सहभागितामा मात्र योग्य व्यक्ति जिम्मेवार स्थानमा पुग्न सक्छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।